स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी दिव्यै नमः। अध्यात्मक युट्युब च्यानल लाइफोके टेलिभिजन तथा विभिन्न युट्युब च्यानल मार्फत हेरिरहनुहुने समादरणीय श्रद्धालु भक्तजनहरूमा सधैँ झैँ म प्रस्तुता प्रतीक्षा पाण्डे यहाँहरूमाझ उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री स्वस्थानी। आदरणीय भक्तजन, सधैँ झैँ म यहाँहरूलाई माघ मास महात्म्य अन्तर्गतको आज पाँचौं अध्यायको कथा लिएर उपस्थित भइसकेकी छु। श्रद्धालु भक्तजन, सम्भव भएसम्म यहाँहरूले चन्दन अक्षता फूललाई लिएर श्री स्वस्थानी जगदीश्वरीको एक चित्त भएर कथा आरम्भ हुनुभन्दा अगाडि प्रथम श्लोक श्रवण गर्नको लागि तयार रहनुहोला। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्खपदोक्रमपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योमयोगिनो यस्यान्तं न विदुसुरासुरागणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लं भरमल्लिका मालालङ्कृतकुण्डलप्रबिल सन्मुक्तवाली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतो मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचल पङ्गुलङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्या प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायणे नमस्कृत नर चैव नरोत्तमं देवीं सरस्वती ततो व्यासो जय मुदीरयेत्। आदरणीय भक्तजन, यहाँहरूले प्रथम श्लोक श्रवण गरिसक्नु भएको छ। अब श्री स्वस्थानी महामाया जगदीश्वरीको पाँचौं अध्यायको कथा श्रवण गराउन गइरहेकी छु। सम्भव भएसम्म फेरि पनि चन्दन अक्षता फूल लिएर श्री स्वस्थानी जगदीश्वरीको कथा एकचित्त भएर सुनेर मलाई साथ दिन सक्नुहुनेछ। अथो पञ्चमो अध्याय यानि कि पाँचौं अध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन भने। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन्द, तपाईँको अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्यकाक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताको पेचमा परेर मरे। मलाई त यी देवताले यसै भुसुना भनेर मार्ने छन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विदुप्रभ भन्ने मन्त्री समेत भएर पुस माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठूलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाडनसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भए, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुर्याई भने, हे ब्रह्माजी, हामी कसैको हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउने छौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवधोतो वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रो ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तीनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछ। तिनै जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछन्। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भनी वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्नो घर फर्के। संसारको नाश गर्न इच्छा लिएर फलाम, चाँदी र सुन तीन पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टाकुराहरू झैँ देखिन्थे। सहरका झ्याल ढोका बारदलीहरूमा मणि माणिक्य हिरा मोती पत्र पन्ना जोडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मरकत सगमरमर घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जोडेका रङबिरङ्गे झाँड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेला सूर्य उदाए जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएको पर्दाको झालरमा वायुका मन्द स्पर्शले तिनमा उभिएको मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा फूल फलहरू लटरम्म थिए। अनेक जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास गर्दथे। कोइलीले आफ्नो स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फूलमा भमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो वाणी भएका लज्जावती युवतीको समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकाक्षको, चाँदीको, विद्युतप्रभको, सुनको दैत्यराज मएको थियो। तिनै दैत्यपति आफ्नो मन्त्रीहरू लिई सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैनन्, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफूल लता वृक्ष उखलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरू मत्तो गरी सबै ब्रह्माजीको दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिनीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाश नाश, आफ्नो मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, भक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारणा गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर शमशानमा बस्ने, गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बार बार कोटी कोटी नमस्कार छ। यस्तो अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफूलका बिरुवा, उत्तम रत्न, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिध्याउन खोजेका छन्। हामीहरूलाई त्राई त्राई भएर लुकिरहेको छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामीलाई असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्ने हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोरिएर पुनः छुट्टिनेछन्। ती जोरिएको बेलामा एक बाणले ती तीनैवटा पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेका रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भएर 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवयव भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। सर रथको बेग चार समुद्र रथको कुण्डली गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम चार वेद रथका चार घोडा भए। छ ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धुन भए। शेषनाग त्यसको तातो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक, शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथमा अघि अघिपछि शङ्खा, मृदङ्ग, गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न थाले। त्यस बेला शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू कि चिन्ह सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो र मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताहरूको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनको सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद छ। तर राजनीतिका साम दाम दण्डभेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेका कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अधिका दैत्यराज हिरण्यकाक्ष हिरण्यकश्यपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पातल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज्य गर्नु।
आफ्नो साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरूभन्दा हामी बहुतै बलवान छन्। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेको छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुठ भएर लडाईँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्दछन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवको हालबाट मारियौ भने प्रमुख गण भएर बस्नेछौ, रणमा जित्यौ भने तिनै लोकको अकटक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जाति भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब हामीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीति सङ्गत छ, लडाईँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लडवीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्न आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक तरहको बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अँगाले अनेक शस्त्र अस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीमा समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरमा शिरोभागमा रहेका अनेक तरहका ध्वजा पाताहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि सिंहगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्र लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटिनीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमोठी जसरी मत्ता हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यसै विद्युत प्रभाको शिर उखेली फ्याँके। त्यो शिरबाट उखेलिएको शिर मानौ सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब निमि नाम र बल नाम दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर पाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरवासी सबै ठूला दैत्यहरू हुल बाँधी निस्किएर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भगाई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिँड छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो। वायुमा वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्चा पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनाम र बलनाम दैत्यहरूलाई शकुकर्णले मारे भन्ने सुनि तारक नाम दैत्यपुरबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शकुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरी त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शकुकर्णले पनि मुटकीले साह्रै साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुटकी खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयको भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई आए। मरेको दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजी आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरिसकेको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सोसिलिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसित लडाई खुब देखे। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि त्रिपुर नाश होला। अब चाँडै नै ती तीनवटा पुर एक आधा निवेशसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाई तल माथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निवेशका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्नि सोम स्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरहरू डढाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अराउनु भयो। नन्दीश भक्तो मया विश्वकर्मा दहेतु पुर तस्य यथा सहवि तथा स्थलत न देह मयस्य शीघ्र समागक्ष निवार नित्यवा। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडढाऊ, त्यसको पुरलाई मात्र डढाउन। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयको पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अग्नि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्किएर जाऊ। अग्निको आज्ञा मानी सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातलमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए रोए कराएको शब्द सुनिन थाल्यो। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्थान भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरमै भित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरनी झैँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रतिका अन्त्यमा थाकेका र कामले गर्दा प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भर्याले सहित डढी भस्म भए। कोही समुद्रमा जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई र त्यो बाण शिवको हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रुद्र कर्म गरी बक्सनुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा, विष्णु, इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुर दाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया त्रिपुरा दहन वर्णनामो पञ्चमो अध्याय। श्रद्धालु भक्तजन, यहाँहरूले पञ्चम अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। श्री स्वस्थानी जगदीश्वरीलाई सम्झेर अन्तिम श्लोकको लागि यहाँहरूले पुष्पाञ्जली लिएर ध्यान गर्न सक्नुहुनेछ। उपनयन्तु मङ्गलवा सकल जगल मङ्गलाय श्रीमान दिन कर किरण निबोधित नवनलिन दलिन निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो क्षेमरहितो भ्रमण सन्तु निर्भय। अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरद शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दुखारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिता करा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रविधिभिः दैवी सदा वन्दिता।
सा मां पातु सरस्वती भगवती निश्चिष्टजाड्यापहा। कायेन वाचा मनोसिद्ध्या बुद्ध्यात्मया प्रकृति स्वभावत् करोमि यति सकल परस्मै नारायणी यति समर्पण तत्। श्रद्धालु भक्तजन, हातमा लिएको चन्दन अक्षता फूल श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा राखी दण्डवत गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँले पञ्चम अध्यायको कथा सुनेर मलाई साथ दिनु भइसकेको छ। भोलि यसै समयमा फेरि छैटौं अध्यायको कथा लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म आध्यात्मिक युट्युब च्यानल, लाइफोके टेलिभिजन तथा विभिन्न सामाजिक सञ्जाल मार्फत श्री स्वस्थानी परमेश्वरी जगदीश्वरीको कथा श्रवण गर्नुहुन्छ भन्दै भोलि यसै समयमा यहाँहरूमाझ उपस्थित हुन्छु भन्दै जय श्री स्वस्थानी, जय श्री राधे।